नरेन्द्र मोदीको भारतीय प्रधानमन्त्रीको रूपमा भर्खरै तेस्रो कार्यकाल सुरु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि जेठ 28 गते आइतबार शपथ लिएका हुन्। राष्ट्रपति कार्यालयमा आइतबार विशेष समारोहबीच मोदीले प्रधानमन्त्री पदको शपथ लिएका हुन्। भारतमा चुनाव जितेर लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुनेमा मोदी दोस्रो नेता बनेका छन्। यसअघि उक्त कृतिमान भारतका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको नाममा मात्रै थियो। यसअघि 2014 र 2019 को लोकसभा चुनाव जितेर मोदी लगातार 10 वर्षदेखि प्रधानमन्त्री थिए। उनको दल भारतीय जनता पार्टी अघिल्लो दुई पटक चुनावमा एक्लैले प्रष्ट बहुमत ल्याएको थियो। यस पटकको चुनावमा भने भाजपाले बहुमतभन्दा 32 सिट कम पायो। तर भाजपाले नेतृत्व गरेको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले बहुमत सिट ल्याएकोले मोदी प्रधानमन्त्री बन्न सफल भएका हुन्। भारतको 543 सदस्यीय लोकसभामा बहुमतका लागि 272 सिट आवश्यक पर्छ। भाजपा नेतृत्वको एनडीएले 293 सिट ल्याएको छ। एनडीएमा आबद्ध आन्ध्र प्रदेशको क्षेत्रीय दल तेलुगु देशम पार्टी टीडीपीको 16 र बिहारको क्षेत्रीय दल जनता दल युनाइटेड जदयुको 12 सिटको समर्थन मोदीलाई प्रधानमन्त्री बनाउन निर्णायक भएको हो। निर्वाचनको परिणामपछि देखिएका आशंकालाई चिर्दै टीडीपीका नेता चन्द्रबाबु नायडू र जदयुका नेता नीतिश कुमारले मोदीलाई समर्थन गरेका थिए। गठबन्धनको सरकार बनेसँगै मोदीको सरकारको प्राथमिकतामा पनि फरक पर्नेछ। उसो त कुनै पनि मुलुकको विदेश नीतिमा सरकार परिवर्तन हुँदा त खासै परिवर्तन आउँदैन। भारतमा त एउटै व्यक्ति र पार्टीले निरन्तरता पाएको छ। अर्को भारतको नेपाल नीतिका केही आधारभूत विषयवस्तु छन् जसमा अहिले नै कुनै परिवर्तन आउने देखिँदैन। अर्कोतर्फ भारतका साना राजनैतिक दलहरूको विदेश नीतिका सम्बन्धमा धेरै बृहत आउटलुक र प्राथमिकता छैन। विदेश मन्त्रालय र सुरक्षा सल्लाहकारले लिने नीतिमा उनीहरूको खासै बेमती हुँदैन। तर नेपालसँग सीमा जोडिएका राज्यहरूले पनि केही पोजिसन लिन सक्छन्, जस्तो नेपाल नीतिमा बिहारका मुख्यमन्त्री नीतिश कुमारको केही प्रभाव हुन सक्छ। जहाँसम्म हिन्दुत्वको कुरा छ, भाजपाका नेता आरएसएस र अन्य हिन्दू संस्थाले लामो समयदेखि यो एजेन्डामा काम गरिरहेका छन् र भविष्यमा पनि गर्ने देखिन्छ। तर सरकार तहबाट नै यो एजेन्डा आउने सम्भावना देखिँदैन। भारतको नयाँ गठबन्धनको प्रकृतिले गर्दा पनि सरकार तहबाट यो विषय उठ्ने सम्भावना न्यून देखिन्छ। नेपालमा उनीहरूकै भाषामा बढ्दो चिनिया प्रभाव भारतका लागि चासोको विषय हो, जसले निरन्तरता पाउने देखिन्छ। भारत मात्र होइन, नेपालमा बढ्दो अमेरिका र युरोपियन युनियनको प्रभावका बारेमा पनि चासो देखिन्छ। जहाँ नयाँ नक्सा, प्रबुद्ध समूहको प्रतिवेदन र सन् 1950 को शान्ति र मैत्री सम्बन्धको विषय छ, यी विषयमा तत्काल ठोस प्रगति हुने देखिन्छ। समग्र विदेश नीतिमा खासै परिवर्तन नआउने देखिए पनि विदेशी नीति सञ्चालनमा रहेका केही पात्रको पहल र धारणाले केही फरक भने पार्न सक्छ। भारतीय विदेश मन्त्रीमा एस जयशंकरले नै निरन्तरता पाएका छन् भने नेपाल नीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्त हुन्छ, त्यसले पनि धेरै फरक पार्छ। यस्तै पछिल्लो समय नेपाल र भारतबीच अग्निपथको विषयमा वैचारिक द्वन्द्व कायमै रहेको छ। मोदीको दल भाजपासँगको गठबन्धनमा आबद्ध एउटा प्रमुख सहयात्री जनता दल युनाइटेडले मत परिणाम सार्वजनिक भएको 48 घण्टा नबित्दै आफूले अग्निपथ योजनाको पुनरावलोकन माग गर्ने बताएको थियो। भारतको केन्द्र सरकारले सुरक्षा निकायमा बढ्दो खर्च, विशेष गरी पेन्सनको भार कम गर्न र जनशक्तिको समायोजन गर्ने उद्देश्यसहित अग्निपथ योजना ल्याएको जनाएको छ। उक्त योजना अनुसार सेना, जलसेना र वायुसेनामा सुरुमा 4 वर्षका लागि जनशक्ति भर्ना गर्ने नीति अवलम्बन गरिएको थियो। तर मोदीले सरकारको नेतृत्व गरिरहँदाको अवस्थामा गठबन्धनले अग्निपथ योजनालाई खारेज गर्ने भन्दा पनि त्यस अन्तर्गत सेनामा भर्ना हुनेहरूलाई स्थायी भर्ना हुनेमा प्रतिशत बढाउन सक्ने जानकारहरूले बताएका छन्। अग्निपथ योजना ल्याइएपछि नेपालले भारतले एकतर्फी निर्णय लिएको भन्दै उक्त योजना अन्तर्गत गोर्खा भर्ती हुन नसक्ने धारणा राखेको थियो। नेपाल र भारतका प्रधानमन्त्रीकै तहमा संवाद नभएसम्म अब यो विषयको गतिरोध अन्त्य नहुने उनको बुझाइ छ। प्रधानमन्त्री दाहाल आइतबार भारतीय राष्ट्रपति भवनमा आयोजित प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा भाग लिएका छन्। तर यस्तो अहिले भारतीय सेनामा 7वटा गोर्खा रेजिमेन्ट तथा तिनका 39वटा बटालियन रहेका छन्। ती रेजिमेन्टहरूमा भर्ती हुनेहरूमध्ये 60% जति नेपालका अनि 40% जति भारतका नेपाली भाषी गोर्खाली समुदायका हुने गरेका छन्। अहिले भारतीय सेनामा करिब 32,000 गोर्खा सैनिक रहेको अनुमान छ। नेपालमा खास गरी वामपन्थी दलहरूले विगतदेखि नै गोर्खा भर्ती बन्द गर्नुपर्ने विषय उठाउँदै आएका छन्। समग्रमा भारतले अन्तर्राष्ट्रिय रूपमा आफूलाई ग्लोबल पावरका रूपमा प्रोजेक्सन गरिरहेको छ र तेस्रो अर्थतन्त्र बनिरहेको छ। त्यसका लागि सबै छिमेकी मुलुकसँग सौहार्दपूर्ण सम्बन्ध बनाउनु पर्ने नै हुन्छ। पछिल्ला केही वर्षमा उसले यसको केही छनक पनि दिइसकेको छ। त्यसैले मोदीको तेस्रो कार्यकालमा भारतको नेपाल नीतिमा खासै उतार चढाव आउने सम्भावना कम छ।